हेलो, नमस्ते हजुरहरू सबैलाई। मलाई निन्द्रै लागिसक्यो है, बिहानदेखि पुछपाछ गर्नु थालेको, अनि खाना खानु पर्यो, बनायो खायो, अनि फेरि सफा गर्नु थालेको है। एउटा एउटा निकाल्दै काम नलाग्नेहरू फाल्दै गरिराखेको, कहिले सिद्धाउने, निन्द्रा लागिसक्यो, सफा गर्दैछु ल म। बोल्नु पनि अल्छी लागिरहेको छ। यो चाइनिजहरूको चाहिँ न्यु इयर चाहिँ हाम्रो दसैँ जस्तै गर्दो रहेछ क्या, घरहरू सफा गर्ने है। त्यही भएर म पनि यसो पुछपाछ गर्दै गरेको, अल्छी लागेर मर्ने बेला भइसक्यो। यताको सामान यता लग्यो, उताको यता ल्याऊ। म अल्छिनीलाई पैसा आउने छ भने त अल्छी लाग्दैन, आफ्नो पैसा आउँदैन नि अल्छी लागेर। मैले किरा देखाएको, यो चाहिँ उस किरा, रेशम किराको पुतली के, यो चाहिँ योबाट चाहिँ पुतली निस्कन्छन्। यो चाहिँ म चाहिँ तेलमा फ्राई गरेको चाहिँ खानु थालेको छु होइन। त्यस्तै उसिनेको मात्रै चाहिँ कच्याक्क दुध जस्तो निस्किन्छ अनि खानै घिन लाग्छ भने। एउटा अस्ति बल्ल बल्ल खाइदिएँ, किनभने यस्तो ढाड दुखेको औषधि हुन्छ अरे भन्दैछ, ढाड भन्दा पनि तल कम्मरमा के पछाडिपट्टि दुखेको औषधि हुन्छ अरे भनेर। कस्तो क्यामेरा पनि कता कता हो। यसको आमाहरू चाहिँ त्यो हरियो गुजुङ गुजुङ चल्ने, तिनीहरूले चाहिँ रेसा रेसा निकाल्दो रहेछ अनि गोल बनाउँदो रहेछ, त्यो भित्र यसलाई बनाइराख्दो रहेछ। यो अब चिसोले मरिसक्यो होला, गर्मीमा त चलिराखेकै हुन्छ, अहिले त चिसो छ है। देखाइदिइहालेको नि यहाँ के रहेछ भनेर। महँगो पो छ त फेरि यो त, दबाई रे, अनि दबाई भनेर दबाई हुन्छ रे भन्दो रहेछ। के के हो सबै, किरा दबाई, फटेङ्ग्रा दबाई। म बोलेको पनि नसुनेको होला, एक्लै बोल्दै। काम गरेको है, निन्द्रा लागेर मर्नु लाग्ने बेला भइसक्यो। यो त काम होइन, पैसा आउने भए पो काम। पैसा आउने भए त म फटाफट छटाछट गरिहाल्थेँ, बिहानदेखि दिनभरि लगाउँथेँ र। पैसा आउने भए त म दिनमा सानो सानो घर त पाँचवटा जति भ्याइदिन्छु।
मैले अचानक भिडियो अहिले किन बनाउनु थालेको भने नि, उता उता रुमहरू सफा गरेको गरेर सिधाएर यहाँ किचनमा आइरहेको छु अहिले। किन सुरु गरेको भने अब साथीहरूको भिडियो सुन्दै सफा गरिरहेको थिएँ नि त। अनि एकजना साथीले चाहिँ भिडियो त दिनकै हाल्नु पर्दो रहेछ, दिनकै हालेन भने त खै के जति के हुन्छ, सब घट्छ कि के भन्दै गरेको रहेछ क्या। त्यही भएर हो म पनि नत्र भए भनेर हतार भिडियो रेकर्ड गर्नु थालेँ कि, नत्र मैले भिडियो बनाएको थिएन। त्यही साथीहरूको नयाँ भिडियोहरू आएको सुन्दै हेर्दै, प्रायः त सुन्दै नि, अब हेर्नु त यस्तोमा कहाँ अन गरिराख्यो, सुन्दै गरिराखेको थिएँ। अनि एकजना साथीले चाहिँ भिडियो त दिनकै हाल्नुपर्छ भन्ने कुरा गरिराखेको सुने कि, अनि म पनि हो त ल छोटो भिडियो यही भित्रको बनाएर पोस्ट गरिदिन्छु, पोस्ट गरी पठाउँछु नि त भनेर बनाउनु थालेँ। यो चाहिँ मेरो डल्ले, मेरो अक्कबरे खोर्सानी, यो प्योर सोलुखुम्बुको अकबरे हो यो चाहिँ। तर उताबाट चाहिँ बिउ ल्याएर यहीँ रोपेको, कौसी खेती गरेको।
冰淇淋。
冰淇淋，यो हो यो।
我差点飞不出来了。
小兔子乖乖，把马开开，不开不开，我不开，意大利米亏嘞。听不听宝宝如？यो पनि नधोएर हो, सबै धोइदिनु पर्ने, धोइदिनु पर्यो। यो पनि यहाँ सेतोमा धुलो टालिएको होइन, टाँसिएको। यो च्याउ हो, नुनमा लगाएर प्लास्टिकमा पोका पारेको यस्तो। मेरो काम, मेरो काम, यो मेरो काम होइन, पैसा आउँदैन। म भिडियो यति नै होला, धेरै चाहिँ यस्तोहरू सबै पन्साउनु पर्ने छ। यस्तोको भिडियो के हेर्नु होइन, मकै उसिनेको, यी उसिनेको मकै। ल यति नै मेरो भिडियो। यो सबै सिद्धाउँदासम्म भिडियो बनायो भने त मेरो भिडियो त 3-4 घन्टाको हुन्छ होला। ल यति भन्दै बाई बाई। म सरासर फेरि साथीहरूको भिडियो सुन्दै सफा गर्छु। Bye bye.